पोर्चुगलमा सिजनल भिसा खोलिसकेको छ, जुन नेपालीहरूले अप्लाई गर्न सकिन्छ। आजको यस भिडियोमा पोर्चुगलको सिजनल भिसा कसरी अप्लाई गर्न सक्नुहुन्छ र कति मन्थको हुन्छ र यसमा अप्लाई गर्नका लागि के के चाहिन्छ र कति स्टडी गरेकोले यसमा अप्लाई गर्न सकिन्छ र म तपाईँलाई कम्प्युटर स्क्रिनमा लगेर कसरी सेल्फ आफै आफ्नै मोबाइल, कम्प्युटर, ल्यापटप के छ त्यसबाट कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गएको छु। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु। तपाईँको पोर्चुगलको सिजनल भिसा तपाईँको 2026 को लागि यो इन्टेकको लागि खुलेको छ। तपाईँको अप्लाई गर्ने टाइम तपाईँको 3 महिना रहनेछ। तपाईँले यो 3 महिनाभित्र अप्लाई गर्नुपर्ने हुन्छ। यसमा तपाईँले अप्लाई गर्नका लागि तपाईँको एज 18 वर्ष पुगेको छ र माथिल्लो वर्ष तपाईँको माथिल्लो एज 50 वर्ष क्रस भएको छैन भने तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। र यसमा तपाईँको एजुकेसनको कुरा गर्दाखेरि तपाईँले मिनिमम 8 क्लासमा पनि पढ्नु भएको छ र तपाईँको त्योभन्दा माथि जतिसुकै पढ्नु भएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। मिनिमम तपाईँको सामान्य लेखपढ गरेको आउनुपर्ने हुन्छ। तपाईँले यसमा अप्लाई गर्नका लागि सिजनल भिसा तपाईँको 9 महिनादेखि लिएर तपाईँको 1 वर्षसम्मको हुन्छ है। तपाईँले यसमा जानुहुन्छ भने 9 महिनादेखि 11 महिनासम्म तपाईँ काम गर्न सक्नुहुन्छ। 12 महिनापछि तपाईँको त्यो भिसा पिरियड सकिन्छ भने तपाईँले फेरि रिटर्न आउनुपर्ने हुन्छ। यसमा जानको लागि तपाईँको खर्च के कति लाग्छ? यसमा जानको लागि तपाईँको यसमा लाग्ने तपाईँको भिसा प्रोसेसिङ चार्ज, तपाईँको भिएफएक्स, तपाईँको मेडिकल, पुलिस रिपोर्ट यी सबै मिलाउनुहुन्छ भने तपाईँको धेरैमा तपाईँको 1 लाख 1.5 लाखसम्म मात्र तपाईँको खर्च आउँछ है। सिजनल भिसा धेरै जस्तो फ्री अफ कस्ट हुन्छ, तर पनि तपाईँको 1देखि 1.5 लाखसम्म तपाईँको खर्च आउन सक्छ जानको लागि। त्योभन्दा माथि तपाईँको केही खर्चहरू तपाईँको लाग्दैन। अब तपाईँले यसमा यदि अप्लाई गर्नुहुन्छ भने फर्दर प्रोसेस के हुन्छ? फर्स्टमा तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ, तपाईँले स्पोन्सर खोज्नुपर्ने हुन्छ। अप्लाई गर्नुहुन्छ भने तपाईँको सर्ट लिस्टमा यदि तपाईँको नेम आयो भने त्यसपछि तपाईँलाई उनीहरूले कन्ट्याक्ट गर्छन्, तपाईँको मेडिकल रिपोर्ट माग्ने गर्छ, तपाईँको पुलिस रिपोर्ट माग्छ। यो दुईवटा तपाईँको पठाउनुहुन्छ भने उनीहरूले अफर लेटर पठाइदिन्छ। त्यसपछि तपाईँको जुन मेडिकल र पुलिस रिपोर्ट पठाउनुहुन्छ भने उताबाट तपाईँको वर्क पर्मिट को लागि तपाईँले पठाइदिन्छ। त्यसपछि तपाईँको भिएफएक्स डेट बुक गर्न भन्छ। भिएफएक्स डेट बुक गर्नुहुन्छ भने तपाईँको फर्दर प्रोसेस गर्नुहुन्छ भने तपाईँको सबै सजिलै प्रोसेसबाट सिजनल भिसामा जान सक्नुहुन्छ। वा तपाईँको अफर लेटर आयो, उताबाट सर्ट लिस्टमा नेम आयो भने तपाईँको कुनै कन्सल्टेन्सी वा मेन पावरको हेल्प लिन सक्नुहुन्छ। होइन भने तपाईँ सक्नुहुन्छ भने सेल्फ सबै प्रोसेस पनि तपाईँले आफै गर्नुपर्ने हुन्छ है। सो आजको यस भिडियोमा यदि तपाईँले 8 क्लासमा पास गर्नुभएको छ, तपाईँको एज 18देखि 50 वर्ष बिचमा हुनुहुन्छ भने सिजनल भिसा कसरी अप्लाई गर्न सक्नुहुन्छ म कम्प्युटर स्क्रिनमा लगेर म देखाउन गइरहेको छु। यसमा अप्लाई गर्नका लागि तपाईँको एउटा चाहिन्छ तपाईँको प्रोफेसनल सिभी र कभर लेटर। यदि तपाईँसँग छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, छैन भने तपाईँले बनाउनु पर्ने हुन्छ। मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने मैले तपाईँको डकुमेन्ट बनाएर फरवर्ड गरिदिन्छु, तपाईँले पठाइदिन्छु। त्यसपछि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। होइन अप्लाई गर्न आइरहेको छैन, आइडियाहरू छैन भने मलाई भन्नुहुन्छ भने सर्टेन केही चार्ज लिएर म तपाईँको अप्लाई गरिदिन सक्छु। होइन भने तपाईँको सेल्फ आफै पनि अप्लाई गर्न सक्नुहुन्छ, फ्री अफ कस्ट हुन्छ। र हामीलाई भन्नुहुन्छ भने केही चार्ज लाग्छ र अप्लाई गरिदिन्छु। मेरो वाट्सएप नम्बर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। र तपाईँको यो वेबसाइटको लिङ्कको लागि पनि मलाई तपाईँले वाट्सएप नम्बरमा एसएमएस गर्नुहुन्छ भने म तपाईँलाई प्रोभाइड गरिदिन्छु। आजको यस भिडियोमा तपाईँले कसरी पोर्चुगलको सिजनल भिसा अप्लाई गर्न सक्नुहुन्छ, आउनुहोस् यसको बारेमा तपाईँलाई सिकाउन गइरहेको छु। पोर्चुगलको सिजनल भिसा अप्लाई गर्नको लागि तपाईँलाई यो वेबसाइटमा आउनुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ वेबसाइटको नेम है, वा मेरो यहाँ वाट्सएपमा तपाईँले एसएमएस गर्नुहुन्छ भने मैले पनि तपाईँलाई यो लिङ्कहरू पठाइदिन सक्छु है। अब तपाईँले यदि पोर्चुगलको सिजनल भिसा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पोर्चुगल जब्स समर 2026 यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको एग्रिकल्चर होइन, अनि त्यसपछि तपाईँको डेरी फार्म एग्रिकल्चर रिलेटेड तपाईँको कामहरू पाउन सक्नुहुन्छ। यसमा सिम्पली क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँले यहाँ पाउन सक्नुहुन्छ। तपाईँको यहाँ अप्लाई गर्ने तपाईँको वेबसाइट खुलेर आउने गर्छ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँको स्ट्रबेरी टिप्ने, फलफुल टिप्ने र एग्रिकल्चर रिलेटेड काम तपाईँको हुन्छ। त्यस्तै तपाईँको डेरी फार्म रिलेटेड पनि काम तपाईँहरू यसमा पाउन सक्नुहुन्छ वा तपाईँको धेरै जस्तो हजुरको फ्रुट प्याकिङहरूको लागि तपाईँ जबहरू पाउन सक्नुहुन्छ। अप्लाई गर्नको लागि तल आउनुहुन्छ भने तपाईँले यसको लागि के के चाहिन्छ तपाईँले सबै यसलाई पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ तल जानुहुन्छ भने तपाईँले यहाँ अप्लाईको अप्सन पाउन सक्नुहुन्छ। पोर्चुगल जब्स तपाईँको समर 2026 तपाईँको एग्रिकल्चर र फार्मिङ रिलेटेड जब तपाईँले यहाँ पाउन सक्नुहुन्छ। अप्लाई गर्नको लागि तपाईँले आफ्नो नेम यहाँ दिनु होला होइन, त्यसपछि तपाईँको लास्ट नेम यहाँ, त्यसपछि तपाईँको आफ्नो इमेल तपाईँको यहाँ दिनुपर्ने हुन्छ। त्यस्तै तपाईँको यहाँ अकुपेसन, तपाईँले अब यसमा तपाईँले कुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ, तपाईँको जस्तै फ्रुट प्याकिङ, वा तपाईँको धेरै तपाईँले यहाँ अप्सनहरू पाउन सक्नुहुन्छ। कुन कुन कामको लागि तपाईँको यहाँ फार्म क्लिनिङ छैन, त्यस्तै पोल्ट्री फार्म वर्कर छैन, तपाईँको यहाँ डेली फार्म वर्कर, जुन तपाईँले कुनको लागि अप्लाई गर्न चाहनुहुन्छ। मैले फ्रुट प्याकरको लागि दिइसकेको छु यसमा होइन। त्यस्तै अर्कै तपाईँ अरूको लागि तपाईँले यहाँ दुई तिनवटा तपाईँले सिलेक्ट गर्नु पाउन सक्नुहुन्छ है। त्यस्तै तपाईँको यहाँ do you have relevant experience छ, तपाईँसँग छ भने यसमा क्लिक गर्न सक्नुहुन्छ, एक्सपिरियन्स छ भने, वा छैन भने नोमा क्लिक गर्नु होला। तपाईँको सिलेक्ट एक्सपिरियन्स कति वर्षको छ, मैले 1 वर्षको दिएको छु। जेन्डर चुज गर्नु होला, मेल फिमेल के हुनुहुन्छ। त्यसपछि तपाईँको यहाँ कन्ट्री है, तपाईँको यहाँ कन्ट्रीमा तपाईँले नेपाल टाइप गर्नु होला। यहाँ तपाईँको नेपालको अप्सन छ भने मात्र तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। यहाँ नेपालको अप्सन पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है, नेपालको अप्सन छ, यसको मतलब तपाईँले अप्लाई गर्न सक्नुहुन्छ तपाईँको यहाँ पोर्चुगलको सिजनल भिसा। त्यस्तै तपाईँको अहिले रिसेन्टली कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीको नेम दिन सक्नुहुन्छ। म अहिले नेपालमै छु त नेपाल दिन्छु। तपाईँले जुन कन्ट्रीमा बस्दै हुनुहुन्छ त्यही कन्ट्रीबाट अप्लाई गर्न सक्नुहुन्छ, यो पनि तपाईँको भइहाल्यो। त्यसपछि तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज कतिको छ है, तपाईँको जे छ तपाईँले सिम्पली तपाईँको गुड छ, बेसिक छ, तपाईँको जे छ तपाईँले क्लिक गर्नु होला। तपाईँको एज कुन क्याटेगोरीमा पर्छ तपाईँको आफ्नो एज दिनु होला। ओदर स्किल तपाईँसँग छ भने यसमा तपाईँले दिन सक्नुहुन्छ, वा छैन भने नदिँदा पनि हुन्छ। त्यस्तै तपाईँको do you have the EU blue card भनेको छ, छैन हामीसँग छैन भने नो, छैन भने नोमा क्लिक गर्ने, छ भने यसमा क्लिक गर्ने। Do you need seasonal work permit छ भने यस, छैन भने नोमा। त्यस्तै do you need यसमा तपाईँले यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको are you willing work more than यसमा तपाईँले यसमा क्लिक गरिदिनु। त्यसपछि तपाईँको do you plan to stay in Portugal for permanent job after the seasonal job contract ends भनेको छ। तपाईँको सिजनल भिसा सकिन्छ भने तपाईँले पर्मानेन्ट बस्न चाहनुहुन्छ भनेको छ। छैन भने नोमा, छ भने तपाईँले यसमा वा तपाईँको अनडिसाइडमा यसमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँले एउटामा क्लिक गर्नु होला। यसमा तपाईँको आफ्नो कभर लेटरमा भएको तपाईँको जुन कभर लेटरमा जुन तपाईँको लेखेको हुन्छ तपाईँ कपी पेस्ट यसमा गर्नु होला। त्यस्तै तपाईँको अब तपाईँसँग सिभी कभर लेटर छ भने तपाईँले सिभी कभर लेटरबाट अप्लाई गर्न सक्नुहुन्छ है। मेन तपाईँको त्यसबाट अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यो दुई तपाईँले जुन छ त्यसबाट अप्लाई गर्न सक्नुहुन्छ। यहाँ भनेको छ इम्पोर्टेन्टमा है, तपाईँको सिभी र कभर लेटर तपाईँले यो जिमेलमा तपाईँले पठाउनु पर्ने हुन्छ यो अप्लाई गरिसकेपछि है। त्यसपछि तपाईँको यहाँ how did you hear about us भनेको छ, तपाईँ कसरी यो सूचना पाउनुभयो, एडभर्टिजमेन्टमा दिन सक्नुहुन्छ वा सोसल मिडिया है कुनै एउटा। त्यसपछि प्राइभेसीमा क्लिक गरेर या सबमिटमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ सबमिटमा तपाईँले क्लिक गर्नुहुन्छ भने तपाईँको सम्पूर्ण फर्म फिलअप गर्नुहुन्छ भने यस्तो किसिमको पाउन सक्नुहुन्छ। पोर्चुगल जब्सबाट तपाईँको यहाँ अप्लाई भइसकेको छ भने यस्तो पाउन सक्नुहुन्छ। तपाईँको सक्सेसफुली अप्लाई भइसकेको छ भनेर पाउन सक्नुहुन्छ र तपाईँको इमेलमा उनीहरूले कन्ट्याक्ट गर्छ। यहाँ भनेको छ तपाईँको फर्दर प्रोसेसको लागि तपाईँको नेम चाहिँ सर्ट लिस्टमा आउनु पऱ्यो, अनि मात्र तपाईँलाई उताको टिमले तपाईँलाई कन्ट्याक्ट गर्छ जिमेल मार्फत। यदि तपाईँले पढ्नुहुन्न भने यस्तो केसमा चाहिँ तपाईँको उताबाट कुनै रिस्पोन्स आउँदैन है। आजको लागि सानो इन्फर्मेसन यही छ। अप्लाई गर्न चाहनुहुन्छ भने सेल्फ गर्न सक्नुहुन्छ। यदि सेल्फ आइडिया छैन वा तपाईँसँग टाइम छैन भने यहाँ वाट्सएप नम्बर पाउन सक्नुहुन्छ, वाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले तपाईँको सिभी र कभर लेटर बनाएर तपाईँको अप्लाई गरिदिन्छु, त्यसको केही चार्ज लाग्छ। सिलेक्सन हुन्छ भने तपाईँ प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ, भएन भने यस्तो केसमा रिजेक्ट हुन्छ है। यस्तोमा हुने नहुने 50-50% मात्र चान्स हुन्छ। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much, Jay Nepal.